नमस्कार, जनसरोकारमा स्वागत छ। दर्शकवृन्द, यति बेला पुरै देश बाढी पहिरोको चपेटामा छ। देश नै दुःखमा छ, हामी पनि दुःखमा छौँ। जनसरोकारमा आज हामी बाढी पहिरोकै विषयमा केन्द्रित रहेर देशभर कस्तो छ अवस्था, कहाँ कहाँ उद्धार कसरी भइरहेको छ, अझै फसेकाहरूको अवस्था कस्तो छ, उद्धार गरिएकाहरूलाई खान बस्न लगायतका समस्या कसरी परेको छ र यो समस्या समाधानमा स्थानीय प्रशासनले कसरी चासो दिएको छ लगायतका विषयमा देशभरबाटै हामी खबर प्रसारण गर्नेछौँ। शुक्रबार साँझदेखिको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परेर देशभर 51 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। यो गृह मन्त्रालयको तथ्याङ्क हो। यसभन्दा धेरै ठूलो संख्यामा हताहती भएको हुन सक्ने विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताहरूले जनाएका छन्। गृह मन्त्रालयकै तथ्याङ्कलाई आधार मान्ने हो भने बाढी पहिरोमा परी सुनसरीमा 7 जना, झापामा 4 जना, सिन्धुलीमा 4 जनाको मृत्यु भएको छ। यसैगरी मोरङ, बाँके र पाँचथरमा 3-3 जनाले ज्यान गुमाएका छन्। बारा, सर्लाही, दाङ, पाल्पा र बर्दियामा 1-1 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयले सबै सर्वसाधारणलाई सतर्क रहन आग्रह गर्दै उद्धारको निम्ति सबै सरकारी एवं गैर सरकारी निकाय तथा नागरिकलाई उद्धारमा प्रभावकारी रूपमा क्रियाशील हुन अपील गरेको छ। पूर्वी क्षेत्रमा पानी परिरहेकाले उद्धारमा कठिनाई भएको पनि गृह मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयले सप्तकोशी ब्यारेजको 56वटै ढोका खोल्न परराष्ट्र मन्त्रालय मार्फत भारतलाई आग्रह गरिएको पनि जनाएको छ। यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले डुबानमा परेकाहरूको तत्काल उद्धार गर्न निर्देशन दिएका छन्। हिजै साँझ गृहमन्त्री, रक्षा मन्त्री सहित प्रधान सेनापति, नेपाल प्रहरी प्रमुख र सशस्त्र प्रहरीका प्रमुख, त्यसैगरी राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायतका अधिकारीलाई बालुवाटारमा बोलाएर देउवाले तदारुकताका साथ उद्धारमा जुट्न निर्देशन दिएका हुन्। हुन त प्रधानमन्त्रीले निर्देशन नदिए पनि उद्धारमा जुट्नुपर्ने हो। विभिन्न ठाउँमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय आफै पनि उद्धार र राहत कार्यमा सक्रिय देखिएका छन्। यद्यपि के अहिले सुरक्षा संयन्त्रले देखाएको यो तदारुकता, स्थानीय प्रशासनले देखाएको यो तदारुकता पर्याप्त छ त? कहाँनिर चुक्यौँ हामी? यति ठूलो चपेटामा हामी पर्दैछौँ भन्ने पूर्व सूचना हुँदाहुँदै किन कमजोरी भयो? कहाँनिर कमजोरी भयो? किनभने जल तथा मौसम पूर्वानुमान महाशाखाले 2 दिन अगाडि अर्थात् बुधबार बेलुका र बिहिबार बिहान विशेष बुलेटिन नै जारी गरेर उच्च सतर्कता अपनाउन प्रशासन र सर्वसाधारणलाई आग्रह गरेको थियो। उसले भनेको थियो, अब शुक्रबार साँझबाट मध्य र पूर्वी क्षेत्रमा, त्यसैगरी पश्चिमी तराई क्षेत्रमा भारी वर्षा हुँदैछ, सतर्कता अपनाउन जरुरी छ। सप्तकोशी लगायत विभिन्न नदीहरूमा बाढीको खतरा छ। नदी तट आसपासका सर्वसाधारण सुरक्षित ठाउँमा सर्नलाई यहीँबाट आह्वान गरिन्छ भनेर उसले बुलेटिनमा भनेको थियो। त्यसैगरी स्थानीय प्रशासन, सुरक्षा निकाय सबैलाई उसले आह्वान गरेको थियो, उसले चेतावनी दिएको थियो, सूचना दिएको थियो। तर त्यो सूचनालाई किन बेवास्ता गरियो, जसका कारण यो अहिलेको नियति भोग्दैछौँ हामी? पूर्वी क्षेत्रमा हेर्ने हो भने अहिले सञ्चार सम्पर्क पनि विच्छेद छ। हिजैबाट बिजुली छैन, टेलिफोन सेवा अवरुद्ध छ। मानिसहरू कहाँ कुन अवस्थामा रहेका छन् थाहा पाउन सक्ने स्थिति त्यति सहजै छैन। बल्ल तल्ल टेलिफोन लाग्छ, केही केही खबर हामी पनि लिन्छौँ तर पुरा कुराकानी हुन पाउँदैन। नेटवर्कको व्यस्तताले गर्दा टेलिफोन सम्पर्क राम्रोसँग हुन सकिरहेको छैन भएका ठाउँमा र कतिपय जिल्लाहरूमा सञ्चार सम्पर्क नै विच्छेद हुँदा फँसेका मानिसको उद्धारमा कठिनाई भएको छ। त्यहाँबाट एकिन तथ्याङ्क सङ्कलनका लागि कठिन भइरहेको छ। कहाँ को कस्तो अवस्थामा रहेका छन्, उद्धार कहाँ छिटो गर्नुपर्नेछ, कहाँ केही समय पछाडि गर्दा पनि हुन्छ, यस्ता तमाम जानकारीहरू लिनका लागि सञ्चार सेवा अवरुद्ध भएपछि निकै समस्या परेको छ। हामी स्वयं सञ्चारकर्मीलाई पनि त्यहाँबाट खबर प्रसारण, त्यहाँबाट खबर सङ्कलन गर्न पनि कठिनाई भइरहेको छ। त्यहाँको जानकारी हामीले लिएर तपाईँ दर्शक सामु पुर्याउन पनि निकै कठिनाई भइरहेको छ। कुनै पनि एउटा यस्तो जिल्ला बाँकी छैन तराईमा नडुबेको।
अझै पनि पानी पर्न रोकिएको छैन। वर्षा जारी रहँदा सर्वसाधारणको बिचल्ली अझै धेरै हुँदै गइरहेको छ। उनीहरू जुन अवस्थाबाट गुज्रिरहेका छन्, यो विषम परिस्थितिको तह, विषम परिस्थितिको लेभल अझै बढ्दै गइरहेको छ र आम मानिस जसको उद्धार गरिएको छ उनीहरूले शुद्ध पिउने पानी पनि पाएका छैनन्। यसबाट अर्को भयावह निम्तने खतरा छ। महामारी फैलिएमा त्यसले फेरि ठूलो हताहती निम्त्याउने सम्भावना छ। खानेपानी राम्रो छैन, शौचालयको प्रबन्ध गर्न सकिएको छैन। धेरै मानिसलाई उद्धार गरेर सकेसम्म सुरक्षित ठाउँमा राख्ने त भनिएको छ, तर त्यो सुरक्षित भनिएको ठाउँमा यी यावत कुराहरू, खानेपानी, शौचालय, अन्य खानेकुरा लगायतका व्यवस्था राम्रोसँग गर्न नसक्दा त्यहाँ अर्को भयावह स्थिति निम्तने सम्भावना पनि छ। हिजो जसरी तराई डुबेको खबर हामीले प्रसारण गर्यौं, आज अहिले 2 बजेसम्म आइपुग्दा धेरै भागहरू अझै डुबानमा परेका छन्। पूर्वी पहाडी भेगमा पनि पानी पर्ने क्रम रोकिएको छैन। त्यसो त अहिले देशैभर पानी परिरहेको भनेर जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका र आसपासमा आज बिहानबाट केही कम भएको देखिन्छ। यद्यपि अन्य पहाडी जिल्लाहरू त्यसैगरी तराईका जिल्लाहरूमा पानी पर्न रोकिएको छैन। भीषण वर्षा भइरहँदा नदीमा जलस्तर बढ्ने क्रम अझै धेरै छ। जलस्तर बढिरहेको छ क्रमैसँग र नदीमा जलस्तर बढेर नदीभन्दा बाहिर पानी निस्किएर विभिन्न बस्तीमा पानी पसेका छन्। चितवनको कुरा गर्ने हो भने माडी क्षेत्र हिजैदेखि डुबानमा छ। नारायणी तीर आसपासका क्षेत्र हिजैदेखि डुबानमा छ। आम मानिसहरू त्रसित छन्। सौराहा डुबेको छ। सौराहामा पर्यटकहरू फसेका छन्। अहिले पनि हामीले ब्रेकिङ न्युज चलाइरहेका छौँ। सौराहामा 400 भन्दा बढी पर्यटक फसेको अनुमान गरिएको छ। पूर्वी चितवनका धेरै जसो भाग डुबेको छ। पर्सा, भण्डारा, त्यसैगरी त्यसभन्दा पूर्वका भागहरू पनि पिप्लेसम्मका भागहरू डुबेको भनिएको छ। पश्चिम चितवनको हालत उस्तै छ। मुगलिन नारायणगढ सडकको अवस्था पनि उस्तै छ। निरन्तरको वर्षाले धेरै ठाउँमा पहिरो जाँदा बाटो सुचारू हुन सकेको छैन। अहिले मुगलिन नारायणगढ सडक खण्डको अवस्था के छ, सँगसँगै पृथ्वी राजमार्ग समग्रमा पहिरोको अवस्था के छ भन्ने विषयमा जानकारी दिन मुगलिनबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ संवाददाता विनोद श्रेष्ठ। हामी उहाँसँग प्रत्यक्ष जानकारी लिनेछौँ। धादिङ, गोर्खा, चितवन, तनहुँ, लमजुङ लगायतका क्षेत्रमा पनि शुक्रबार साँझबाटै भीषण वर्षा भइरहेको छ, जसका कारण पृथ्वी राजमार्ग ठाउँ ठाउँमा अवरुद्ध भएको खबर हामीले प्राप्त गरेका छौँ। यो विषयमा प्रत्यक्ष जानकारी गराउन सम्पर्कमा संवाददाता विनोद श्रेष्ठ हुनुहुन्छ मुगलिनबाट। विनोद, अहिले पृथ्वी राजमार्गको अवस्था के छ, सँगसँगै नारायणगढ मुगलिन सडक खण्डको अवस्था के छ, जानकारी गराउनुहोस्।
गौतम, यतिखेर मुगलिन नारायणघाट सडक खण्ड अझै पनि यातायात अवरुद्ध रहेको छ र अहिले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ र अहिले यो पहिरो हटाउने कोसिस भइरहेको छ। यसरी यो जुन मुगलिन नजिकैको पहिरो जुन यो हटाइरहेको छ, यस्तो पहिरो अरू 7 ठाउँमा अझै रहेको हामीलाई जानकारी दिएको छ। यो पहिरो हटाउन अझै 3 घन्टा लाग्न सक्ने हामीलाई आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभएको थियो।
अब यो पहिरो हटाउन अझै 3 घण्टा लाग्छ। यस्ता पहिरो अन्य 7 ठाउँमा छन् भनेपछि आज सुचारू हुने सम्भावना कतिको देखिन्छ मुगलिन नारायणगढ सडक खण्ड?
गौतम, यतिखेर पानी वर्षा भने रोकिएको छ, पानी परेको छैन। भर्खरै मात्रै यो पृष्ठभूमिमा देखिएको जुन यो डोजरले चाहिँ पहिरो हटाउने काम गरिरहेको छ र यो पानी नपरेको खण्ड, वर्षा नभएको खण्डमा यो पहिरो करिबन 3 घन्टामा हटाइसक्ने हामीलाई जानकारी दिएको छ। र यो जस्तै अरू 3 ठाउँमा ठुलो पहिरो र अरू चाहिँ 4 ठाउँमा चाहिँ सानो पहिरो भएको पनि हामीले जानकारी पाएका छौँ। र यसरी बिचमा फँसेका सवारी साधनहरूलाई जुन चाहिँ अहिले एकतर्फी भए पनि खुलाएर चाहिँ उनीहरूलाई सुरक्षित ठाउँमा लैजाने भन्ने कुरा पनि हामीले जानकारी पाएका छौँ। र यसरी हामी देख्न सक्छौँ गौतम, यहाँनिर चाहिँ धेरै यात्रुहरू हिजो 2 बजेदेखि चाहिँ यसरी अल्पत्र परेका छन्। यो चाहिँ मुगलिन बजारमै भएर उनीहरूले केही राहत महसुस गरेका छन् भने बिचमा फँसेका यात्रुहरू भने झरीसँगै न त सुरक्षित बास बस्न पाए न त चाहिँ खानेकुरा नै उनीहरूले सहज रूपमा पाए। उनीहरूले धेरै मर्कामा परिरहेको हामीले बुझ्न सक्छौँ। गौतम।
जानकारीका लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो संवाददाता विनोद श्रेष्ठ मुगलिनबाट हामीलाई नारायणगढ मुगलिन सडक खण्ड र समग्र पृथ्वी राजमार्गको बारेमा प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले मुगलिन नारायणगढ सडक खण्डमा 7 ठाउँमा पहिरो खसेको छ। पहिरो हटाउने क्रम जारी रहेको छ। डोजरले पहिरो हटाउने काम गरिरहेको छ र अहिले त्यहाँ वर्षा रोकिएका कारणले पनि यो पहिरो पन्छाउने काममा केही सहजता देखिएको छ र सकेसम्म छिटो पहिरो हटाएर एकतर्फी रूपमा भए पनि मुगलिन नारायणगढ सडक खण्ड सुचारू गरेर बीचमा फसेका यात्रुलाई गन्तव्यतर्फ पठाउने तयारीमा त्यहाँ काम भइरहेको छ। त्यही अनुसार तीव्र गतिमा काम भइरहेको छ। यो दृश्य मुगलिन नारायणगढको दृश्य हो। पहिरो खसेर बाटो अवरुद्ध छ। सर्वसाधारण यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन् र त्यो बाहेक पनि मुगलिनदेखि नौबिसेसम्म यो पृथ्वी राजमार्गको खण्डमा धेरै पहिरो खसेको, यद्यपि पहिरो भने पन्छाएर अहिले यातायात सुचारू गरिसकिएको भनेर हामीलाई संवाददाता विनोद श्रेष्ठले जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यसो त अहिले वर्षा के थामिएको जस्तो छ यो मुगलिन नारायणगढ सडक खण्ड सँगसँगै पृथ्वी राजमार्गमा र पहिरो पन्छाउने काममा केही सहजता देखिएको छ। यद्यपि अझै पुरै पहिरो पन्छाएर मुगलिन नारायणगढ सडक दुईतर्फी नै सञ्चालनमा ल्याउन भने निकै समय लाग्ने र पहिरो पन्छाउने बित्तिकै फेरि माथिबाट पहिरो खस्ने कारणले गर्दा पनि समस्या भइरहेको पनि हामीले जानकारी पाएका छौँ। यही बीचमा चितवनको फेरि खबर जोडौँ। पर्यटकीय नगरी चितवनको सौराहामा राप्ती र बुढी राप्ती खोलाको बाढी पसेपछि अधिकांश होटल डुबानमा परेका छन्। तपाईँ अहिले पनि हाम्रो टिभी स्क्रिनमा देख्न सक्नुहुन्छ, ब्रेकिङ न्युज हामी चलाइरहेका छौँ। चितवनको सौराहामा ठूलो संख्यामा पर्यटक बाढीमा फसेका छन्। करिब 400 भन्दा धेरै पर्यटक बाढीमा फसेको भनेर त्यहाँबाट बताइएको छ। यद्यपि उद्धार कार्य जारी रहेको छ। शनिबार साँझदेखि अर्थात् हिजो साँझदेखि राप्ती नदीको बाँध नागेर राप्ती किनारका रेस्टुरेन्ट र होटलहरू पानीले डुबेका हुन्। सौराहा बजार जो पर्यटकीय बजार हो, राप्तीको किनारमा रहेको छ। राप्तीको किनारमा रहेको र चितवन राष्ट्रिय निकुञ्ज नजिकैको यो बजार भएकाले पनि ठूलो संख्यामा पर्यटकहरू नदीको सुन्दरता सँगसँगै वन्यजन्तु वनजङ्गलको सुन्दरताका लागि पनि त्यहाँ पुग्छन् र उनीहरू अहिले बाढीमा फसेका छन्। शनिबार साँझदेखि राप्ती नदीको बाँध नागेर राप्ती किनारका रेस्टुरेन्ट र होटलहरू जलमग्न बनेका छन्। कतिपय होटलका पहिलो तलाको पुरै भाग डुबानमा परेको छ। क्षेत्रीय होटल संघका अनुसार डुबानमा परेका होटलहरूले पर्यटकलाई माथिल्ला कोठामा सारेका छन्। यद्यपि अब ती होटलहरूबाट त्यहाँका पर्यटकहरूलाई उद्धार गरेर अन्यत्र सार्ने क्रम पनि जारी छ। विक्रम सम्वत 2059 साल यताको यो सबैभन्दा ठूलो बाढी भनेर त्यहाँका स्थानीयले प्रतिक्रिया दिइरहेका छन्। सौराहाको प्रहरी चौकी पनि डुबानमा परेको छ। यो जुन दृश्य अहिले तपाईँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, सौराहा डुबेको दृश्य, यसरी जलमग्न बनेको छ सौराहा र पर्यटकहरू यही जलमग्न सौराहामा फसेका छन्। उनीहरूको उद्धार कार्य अहिले चलिरहेको छ। अहिले ठ्याक्कै त्यहाँको अवस्था के छ भन्ने विषयमा हामी त्यहाँबाट जानकारी लिँदैछौँ। सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, अहिले सौराहामा के छ अवस्था? ठूलो संख्यामा पर्यटक फसेको खबर पनि छ। अहिले उनीहरूलाई उद्धार कसरी गरिँदैछ, जानकारी गराउनुहोस्।
गौतम, यतिखेर हामी यो सौराहाको बाढीग्रस्त क्षेत्रमा आएका छौँ। यहाँबाट हामीले प्रत्यक्ष रूपमा हाम्रा दर्शकका लागि अहिले तत्कालको दृश्य त हामी देखाउन सकेनौँ, किनभने अहिले यहाँ चाहिँ जस्तो आज एनसेलको कनेक्सनै छैन चितवनमा, एनसेलको कनेक्सनै छैन भने एनटिसीको पनि एकदमै न्यून कनेक्सनका साथमा चाहिँ काम गरिरहेको छ। बिहानैदेखि बिजुली छैन, बिजुली नभएको कारणले गर्दाखेरि इलेक्ट्रोनिक सामानहरू चार्ज हुन पाएका छैनन्। त्यो कारणले गर्दा पनि टेलिकम लगायतको कम्पनीहरूले इन्टरनेट सेवा दिने कम्पनीहरूको पनि इन्टरनेट सेवा राम्रोसँग चलिराखेको अवस्था आज छैन चितवनमा। यद्यपि यो ठाउँमा आउँदाखेरि अत्यन्त कारुणिक र भयावह दृश्यहरू हामी देख्न सक्छौँ, जुन ठाउँमा सौराहाका विभिन्न होटलहरूले स्वागतका लागि बोर्ड राखेका, यहाँका करिब करिब 200 होटलहरूले चाहिँ एक ठाउँमा स्वागत, यो चित्रसारीको पुल कटिसके पछाडि स्वागतद्वार राखेका छन्। यो स्वागतद्वारभन्दा उतापट्टि जान सकिने अवस्था छैन अहिले हामीले यहाँको अवस्था हेर्दाखेरि। र गौतम, हामीले अहिले दृश्यमा यहाँ हाम्रो अगाडि देखिराखेका छौँ कि हात्तीहरूबाट मान्छेहरूलाई चाहिँ पारीबाट वारी चाहिँ केही केही मान्छेहरूलाई ल्याइएको छ र हामीलाई जानकारी प्राप्त भए अनुसार अहिलेसम्म करिब करिब 37जना व्यक्ति, 37जना विदेशी पर्यटकहरूलाई डुङ्गाको माध्यमबाट यो सौराहाको तल्लो बेल्टमा चाहिँ लगेर उहाँहरूलाई चाहिँ उद्धार गरिएको छ। र खास गरी
प्रकाश, यो डुङ्गाको माध्यमबाट उद्धार गरिएको भनेको राप्ती पारीबाट हो कि सौराहाकै होटलमा रहेकालाई त्यहाँ जलमग्न भएका कारणले डुङ्गाबाट त्यहाँबाट सुरक्षित स्थानमा सारिएको हो? अलिकति जानकारी गराइदिनुहोस् न।
होटलहरूमा फँसेका पर्यटकहरूका लागि चाहिँ उद्धार गरिएको, उनीहरूलाई पारीबाट वारी ल्याइएको हो, केही व्यक्तिहरू वारी ल्याइएको छ। र मैले यतिखेर मेरो साथमा क्षेत्रीय होटल एसोसिएसन सौराहाका अध्यक्ष सुमन घिमिरे हाम्रो साथमा हुनुहुन्छ। म उहाँसँग छोटकरीमा कुराकानी गर्छु। यहाँलाई स्वागत छ एभ्री टेलिभिजनमा।
धन्यवाद।
अहिले के कसरी चाहिँ उद्धारको कामहरू भइरहेको छ, अहिले सौराहाको स्थिति के छ बताइदिनु।
सौरामा चाहिँ हिजोको बाढीको कारणले सम्पूर्ण होटलहरू डुबानमा परेका छन् र हामीले चाहिँ सौरामा रहेका पर्यटकहरूलाई चाहिँ सकेसम्म यथाशीघ्र चाहिँ सुरक्षित स्थानतर्फ लानको लागि हामीले प्रयास गरिरहेका छौँ र अहिले पनि हामीले हात्ती मार्फत चाहिँ समस्यामा परेका पर्यटकहरूलाई चाहिँ सुरक्षित स्थानतर्फ ल्याउने कार्य भइरहेको छ। त्यस्तै चाहिँ डुङ्गा मार्फत पनि पर्यटकहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्था गरिरहेका छौँ र सम्भवतः हामीले चाहिँ यो दिउँसो अब अहिले चाहिँ देखि 2-3 घन्टा अझै हामीसँग डे लाइट हुनुसम्म हामी चाहिँ धेरैभन्दा धेरै पर्यटकलाई चाहिँ हात्ती र डुङ्गा मार्फत चाहिँ हामीले चाहिँ स्थानान्तरण गर्छौँ।
जस्तो यहाँले बिहानै दिएको जानकारी अनुसार करिब करिब 600 पर्यटक फँसेका छन्, स्वदेशी विदेशी गरेर भन्नुभएको थियो। त्यसमा विदेशी कति छन्, नेपाली कति छन्, इन्डियनहरू कति छन्, यो विस्तृतमा बताइदिनुहोस् न।
यो अहिलेसम्म हामीलाई आएको चाहिँ डाटा अनुसार चाहिँ यो 600 पर्यटक चाहिँ लगभग लगभग उत्तिकै रेसियोमा बाँडिएको छ। 200 विदेशी, 200 इन्डियन र 200 नेपाली पर्यटकहरू रहेको हामीलाई जानकारी आएको छ। र अहिले पनि हामी कहाँ जो जो पर्यटकहरू, विशेष पर्यटकहरू जो चाहिँ असाध्यै समस्यामा हुन्छ, जहाँ चाहिँ उहाँहरूको बसेको होटलको संरचना एकदमै कमजोर छ र त्यहाँ चाहिँ बाढीको सम्भावना अझै पनि जोखिम छ, त्यस्ता पर्यटकहरूलाई हामीले चाहिँ स्थानान्तरणको प्रयास गरिरहेका छौँ र सकेसम्म हामीले चाहिँ सौरामा रहेका पर्यटकहरू जो चाहिँ अलि उच्च ठाउँमा बस्नुभएको छ, जो चाहिँ अलिकति सुरक्षित ठाउँमा हुन्छ, उहाँलाई चाहिँ हामीले चाहिँ समेत भएर बस्नको लागि हामीले आग्रह पनि गरेका छौँ।
जस्तो ती माथि राखिएका भनिएको छ नि, तल्लो तलाहरूमा राखिएका पर्यटकहरूका लागि पनि अब त क्रमशः खानाको पनि समस्या होला। तल्लो तलामा पानी छ, किचनहरूमा सबै पानी भरिएको अवस्था छ, कुनै पनि होटल बाँकी छैन पानी पस्न भनेर यहाँले भन्नुभएको छ। उहाँहरूका लागि खानाको व्यवस्थापन चाहिँ कसरी गर्नु?
अब यो अहिलेसम्मको अवस्थामा हामीलाई चाहिँ यो मुख्यतः अहिले चाहिँ सुरक्षाको हिसाबले हामीले चाहिँ उहाँलाई स्थानान्तरण अथवा उहाँलाई सुरक्षित स्थानमा राख्ने मात्रै कार्य हाम्रो चाहिँ मुख्य प्रायोरिटीमा परेको थियो र यहाँले भने जस्तै अहिले भर्खरै हामीले चाहिँ अब सोच्नुपर्ने बेला आएको छ। हामीले चाहिँ हामी कहाँ रहेका लगभग 600 पर्यटकमध्ये जो चाहिँ अहिले हामीले चाहिँ 50 हामीले चाहिँ उद्धार गरिसकेका छौँ। ती बाहेक त्यहाँ रहेका पर्यटकहरूलाई खानाको चाहिँ अब त्यहाँ चाहिँ अब जटिल बन्ने पक्कै छ। अब हामी चाहिँ त्यहाँ रहेका पर्यटकलाई कसरी हुन्छ खाने व्यवस्थाको लागि पनि हाम्रो क्षेत्रीय होटलले पहल गरेको छ र यसको लागि हामी जो चाहिँ बाढी क्षेत्रभन्दा थोरै बाहिर रहेका साथीहरूलाई पनि हामीले चाहिँ आग्रह गरेका छौँ।
ल सकाइदियो सकाइदियो प्रकाश सकाइदियो।
त्यहाँबाट हामीले व्यवस्था पनि हामी जाने प्रयास गरिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। क्षेत्रीय होटल एसोसिएसन सौराहाका अध्यक्ष सुमन घिमिरे हुनुहुन्थ्यो हामीसँगको कुराकानीमा। पक्कै पनि अत्यन्त कष्टकर छ यहाँको जीवन यतिखेर। स्वदेशी विदेशी गरेर सबै पर्यटकहरू यो बाढीमा फँसेका छन्, सौराहाका भित्र विभिन्न होटलमा फँसेका छन् भनेर उहाँले जानकारी दिनुभयो। र खास गरी अहिले 37-38जना व्यक्तिलाई पर्यटकहरूलाई पारीबाट, डुङ्गाबाट, हात्तीबाट वारी ल्याइसकेको अवस्था छ भने अहिले पनि सिमसिम पानी परिरहेको छ। त्यो सिमसिम पानी परिरहेको कारणले गर्दा अझ पनि उद्धारमा कठिनाइ परिराखेको अवस्था छ र खोलो घटिराखेको अवस्था छ। जुन सौराहाको मुख्य प्रवेश गर्ने द्वारबाटै खोलो चित्रसारी हुँदै सौराहाका होटलहरूमा प्रवेश गर्यो। गएको रात अत्यन्त कष्टकर रात बन्यो भने आजको दिनभर पनि अत्यन्त पीडादायक दिन बन्यो भने यो बेलुकासम्म घटेन भने आजको रात, अब आउने रात अझ धेरै कष्टकर हुनेछ सौराहाका लागि।
प्रकाश, छोटकरीमा सौराहामा उद्धार कार्यमा संलग्न को को छन्, स्थानीय प्रशासनले कतिको सक्रियता देखाएको छ, त्यहाँका होटल व्यवसायीहरू आफैले त्यहाँका पर्यटकलाई सुरक्षित स्थानमा लगिरहेका छन् कि त्यसमा स्थानीय प्रशासनको पनि सहयोग पाएका छन् कि, छोटोमा बताइदिनुहोस् न।
जस्तो गौतम, मैले अघि क्षेत्रीय होटल एसोसिएसनका अध्यक्षसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने हामीले हेलिकप्टर भनेका थियौँ, इमर्जेन्सी परेका पर्यटकहरू जो आज भोलि नै उनीहरूको चाहिँ बाहिर आफ्नो देश फर्किनु पर्नेछ, उनीहरूका लागि चाहिँ भिजाको दिन आइसकेको कारणले गर्दा, टिकट काटेको दिन आइसकेको कारणले गर्दा उनीहरूलाई बाहिर पठाउनका लागि हामीले सरकारले हेलिकप्टर व्यवस्था गरिदियोस् भनेको सरकारले हेलिकप्टरको व्यवस्था सरकारी तौरबाट गरेन। निजी हेलिकप्टरहरू तयार छन्, तर निजी हेलिकप्टरहरूले एकजना व्यक्तिलाई हुक गरेर बाढीबाट बाहिर ल्याएको मात्रै $500, यहाँबाट काठमाडौँ पुर्याएको $2500 माग्यो। त्यो कारणले गर्दा हामी व्यवसायीहरूले गर्न सकेनौँ भन्ने खालको गुनासाहरू उहाँहरूले गर्नुभएको छ। यो स्थानीय लेभलबाट हुने प्रशासनिक सहयोगहरू उहाँहरूले पाउनु भएको छ। सरकार सिङ्गो पर्यटकीय क्षेत्र एउटा पर्यटकीय भिलेज डुबिरहेको समयमा पनि सरकारले हेलिकप्टर पठाउन सकिरहेको छैन, मानिरहेको छैन भनेर उहाँहरूले चाहिँ गुनासो गरिरहनु भएको छ। गौतम।
जानकारीका लागि धन्यवाद प्रकाश। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता प्रकाश गेवाली। चितवनको सौराहाबाट त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अझै पनि 400 भन्दा बढी पर्यटक त्यहाँ फसिरहेका छन्। उद्धार कार्य जारी छ। केही पर्यटकलाई हात्तीबाट बाढी प्रभावित क्षेत्रबाट निकालिँदैछ हात्तीको सहायताले। त्यसैगरी डुङ्गा चलाएर पनि कतिपय पर्यटकलाई डुङ्गामा राखेर त्यहाँबाट बाहिर निकालिँदैछ। यद्यपि जति सहयोग स्थानीय प्रशासनबाट, जति सहयोग सरकारबाट पाउनु पर्थ्यो त्यो सहयोग पाउन सकिएन भनिएको छ। हेलिकप्टर माग गर्दा सरकारले त दिन सकेन नै, तर निजी क्षेत्रलाई आग्रह गर्दा पनि मौकामा चौका हान्न निजी क्षेत्रका व्यवसायी यति बेला लागि परेको भनेर सौराबाट जानकारी पाएका छौँ। हामी यहीँबाट गृह मन्त्रालय र सम्बद्ध अधिकारीहरूलाई आग्रह गर्न चाहन्छौँ, सौराहामा बाढीमा फँसेका पर्यटकको छिटोभन्दा छिटो उद्धार गरियोस्। किनभने पर्यटकलाई यस अर्थमा पनि छिटो उद्धार गरियोस् कि उनीहरूको भिजा सकिन लागेको छ। धेरैजसो पर्यटकहरूको भिजाको मिति सकिन लागेको छ। उनीहरू छिटोभन्दा छिटो भिजा मिति सकिनु अगावै आफ्नो देश फर्कनु पर्ने अवस्था छ। हुन त अन्य बाढी प्रभावित क्षेत्रका सर्वसाधारणको उद्धार पनि त्यत्तिकै जरुरी छ, तर सौराहाबाट आएको खबरलाई हामीले गृह मन्त्रालयको ध्यानाकर्षण गराउनु पर्दा एकजना पर्यटकलाई बाढी प्रभावित क्षेत्रबाट हेलिकप्टरले हुक गरेको अर्थात् उद्धार गरेको $500 मागिरहेका छन् निजी हेलिकप्टर व्यवसायीहरू। जसको निजी हेलिकप्टर कम्पनी छ उनीहरूले $500 एकजना पर्यटकलाई त्यहाँबाट निकालेको मागिरहेका छन् भने सौराहाबाट काठमाडौँ ल्याउनका लागि $2500 मागिएको छ। यो कहाँसम्म न्यायोचित हो? गृह मन्त्रालयले यसतर्फ ध्यान दियोस् र पर्यटक सँगसँगै सबै बाढी प्रभावितको उद्धारमा खटियोस्। हामी यो प्रसङ्ग निरन्तर जोडिरहेका छौँ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ। जनसरोकारमा छौँ र देशैभरको बाढी पहिरोको खबर प्रसारण गरिरहेका छौँ। पहाड पहिरोको चपेटामा परेको छ, तराई डुबानमा छ यति बेला र हामी यही बीचबाट त्यहाँका सर्वसाधारणको अवस्था, स्थानीय प्रशासनको उपस्थिति लगायतका विषयमा खबर सम्प्रेषण गरिरहेका छौँ। भर्खरै मात्रै ब्रेकिङ न्युज हामीले चलाइरहेका छौँ। दाङको घोराहीमा 33 वर्षीय निर्मला बाठाको खोलाले बगाउँदा मृत्यु भएको छ। बाढी आएको थियो खोलामा, त्यही बाढीमा परेर 33 वर्षीय निर्मला बाठाको मृत्यु भएको हो। यो दाङको खबर। र अब हामी सुनसरीतर्फ लाग्दैछौँ। सुनसरीमा कस्तो छ अहिले अवस्था? सुनसरी र आसपास समग्र पूर्वी तराईको अवस्थाको विषयमा जानकारी दिन सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता सचिन पोखरेल। सचिन, यति बेला बाढीको अवस्था के छ सुनसरी र आसपासमा, जानकारी गराउनुहोस्।
गौतम, विशेष गरी यो अविरल वर्षाले जुन हिसाबले प्रभाव पारेको छ, यो तराई क्षेत्र पूर्वी नेपालको झापा, मोरङ, सुनसरी, चिरा र सप्तरीको अधिकांश क्षेत्रहरू डुबानमय अवस्था छ। यसले निकै ठुलो जनधनको क्षति पुर्याएको अवस्था हो गौतम। यो क्रममा अहिले म सुनसरीको इटरीमा छु र इटरीको आसपासको क्षेत्र पनि निरन्तर यो डुबानमा परिरहेको अवस्थामा हिजो इटरीमा जुन 7 जनाको शव फेला परेको थियो, 7 जनाको निधन भएको थियो भने हिजोदेखि यो पूर्वी नेपाल विशेष गरी सम्पर्क सञ्चार सम्पर्कबाट विच्छेद भएको छ। यो भएको कारणले पनि कुन कुन ठाउँमा कस्तो प्रभाव परेको छ र कति क्षति भयो, मानवीय क्षतिको अवस्था के छ भनेर स्थानीय प्रशासनसँग उजुरी दिने र निवेदन दिने क्रम भएको थिएन। र आज बिहान मात्र सुनसरी प्रशासनमा इटरीका विभिन्न 5 जना व्यक्तिहरू हराइरहेको, बेपत्ता भएको भनेर यो उजुरी प्राप्त भएको छ। यसको आधारबाट पनि मानवीय क्षति थप भएको अनुमान स्थानीय प्रशासनले गरेको अवस्था छ। र यो सँगसँगै सुनसरीको भोक्रा गाउँ विकास समिति वार्ड नम्बर 5 मा अहिले केही समय अगाडि एकजनाको शव फेला परेको छ यो बाढीले बगाएको र उनको पहिचान भएको छैन गौतम। त्यो भएको कारणले मानवीय क्षतिको संख्या सुनसरीमा 7 जना 8 जनाको पुगेको छ, तर अन्य थप क्षति भएको अनुमान पनि गरिएको छ। यो सँगै जुन हिसाबले यो बस्तीहरू, मानवीय बस्तीहरू डुबानमा परेको छन् हजारौंको संख्यामा, सुनसरीको विशेष गरी इटरी, भोक्रा, यो कोशी गाउँपालिका, बसन्तपुर, इनरुवा, बबिया लगायतको क्षेत्रहरू डुबानमा परेपछि त्यो क्षेत्रबाट सर्वसाधारणहरूलाई यो विस्थापित गरेर उद्धार गरेर सुरक्षित ठाउँमा ल्याउने काम अहिले पनि भइरहेको छ। यस क्रममा इनरुवाको भगवती स्कुलमा भोक्रा वडा नम्बर 5 र 7बाट विस्थापित भएका झन्डै 3000को सङ्ख्यामा सर्वसाधारणलाई यहाँ ल्याइसकिएको अवस्था छ र बाढीले जुन क्षति पुर्याएको छ, अविरल वर्षा भइरहेको अवस्थामा उद्धार कार्यलाई जुन कठिनाइ भएको थियो र उद्धारको लागि नेपाली सेनाले हेलिकप्टर प्रयोग गर्ने प्रयास गरेको थियो हिजो, तर अविरल वर्षा निरन्तर भइरहँदा त्यो काम सम्पन्न भएको थिएन उद्धारको लागि। र अहिले नेपाली सेना लगायतको सुरक्षा निकायहरूले मोटर बोटको प्रयोग गरेर यो भोका क्षेत्रमा भने उद्धारको क्रम भइरहेको अवस्था छ।
अब जो पीडित छन्, सुरक्षित स्थानमा राखिएका छन्, उनीहरूको अवस्था कस्तो रह्यो? किनभने बाढी प्रभावित भएको अहिलेसम्म 37-38 घण्टा पुगिसकेको छ। त्यस समयदेखि उनीहरू सुरक्षित स्थानमा रहिरहँदा उनीहरूलाई खानेपानीको, त्यसैगरी केही खानेकुराको, शौचालयको प्रबन्ध मिलाउनका लागि स्थानीय प्रशासनले ध्यान दिएको पाइन्छ। सचिन?
गौतम, यो स्थानीय प्रशासनले आफूले भएको स्रोत साधनलाई प्रयोग गरेको अवस्था छ र जसरी यो उद्धार कार्यको लागि सुरक्षा निकायहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी जुटिरहेको छन् स्थानीय प्रशासनको समन्वयमा अन्य विभिन्न सामाजिक संस्थाहरू पनि यो क्रममा लागेको देखिन्छ। रेडक्रस, उद्योग वाणिज्य सङ्घ, नागरिक समाजका व्यक्तिहरू पनि यो अभियानमा लागेको छन् र यो क्रममा हिजो अपराह्नबाट विभिन्न स्थानमा, सुनसरीको विभिन्न स्थानमा जति उद्धार गरेर त्यो विस्थापितहरूलाई राख्ने काम गरिएको थियो। इटेरीमा मात्रै राधाकृष्ण मन्दिर, कृष्ण प्रणामी मन्दिरमा ठुलो सङ्ख्यामा विस्थापितहरूलाई त्यहाँ राखिएको छ र इनोरोमा जो मान्छे ल्याइएको छ उनीहरूलाई प्रारम्भिक चरणमा यो खानेकुराको व्यवस्थापनको लागि विभिन्न सङ्घ संस्थाको सक्रियता भएको हामीले देखेको छौँ। र यो प्रारम्भिक अवस्था मात्रै हो र अहिले स्थानीय प्रशासनले जिल्ला प्रशासन कार्यालयमा अहिले यो मिटिङ भइरहेको छ, यो बैठक भइरहेको छ जिल्ला दैव उद्धार समितिको र त्यहाँ विभिन्न सरकारवाला र सामाजिक पक्षलाई पनि बोलाएर यो राहत सङ्कलन गर्ने र तत्काल यो प्रारम्भिक चरणको राहत वितरण अभियानलाई तीव्र बनाउने योजना बनाएको देखिन्छ।
सचिन, अब अहिले पनि बाढी प्रभावित क्षेत्रमा उद्धारको पर्खाइमा रहेका पीडितहरू पनि छन् र अझै?
गौतम, मैले जसरी बताएँ यो वर्षा भइरहेको अवस्थामा अहिले केही समय मात्रै भयो पानी रोकिएको छ, केही समय मात्रै भयो, तर पानी फेरि पर्ला भन्ने अनुमान पनि गर्न सकिन्छ किनभने यो पूर्ण रूपले रोकिएको अवस्था छैन। तर स्थानीय खोलाहरूमा आएको जुन बाढी थियो त्यो बाढीको क्रम अलिकति मात्रा, पानीको मात्रा घटेको छ, तर अधिकांश बस्तीहरू यति जलमय भएको छन् कि त्यो माथिबाट परेको पानीको कारणले पनि त्यो जलमय भएर धेरै ठाउँमा चाहिँ मान्छेहरू पीडित भएको देखिन्छ। र यस क्रम अहिले मैले जसरी बताएँ कि सुनसरीको भोक्रा गाउँपालिकाको वडा नम्बर 7 र 5 मा भने अहिले समस्या देखिन्छ र अहिले सुरक्षा निकायले विशेष गरी नेपाली सेनाको सक्रियतामा त्यहाँ उद्धारको काम गरिरहेको अवस्था देखिएको छ।
सचिन, अब हिजो बिहानैबाट रातिदेखि नै विद्युत सेवा पनि अवरुद्ध छ, सञ्चार सेवा पनि अवरुद्ध छ, धेरै जसो टेलिफोन सम्पर्क नै हुँदैन, नेटवर्क नै त्यति उपलब्ध छैन त्यहाँ। यो अब यो पानी नरोकिएसम्म, पानीको स्तर नघटेसम्म, पानीको सतह नघटेसम्म यो खुल्ने सम्भावना कतिको देखिन्छ? यसमा अब विद्युत प्राधिकरण, नेपाल टेलिकम लगायतका यो टेलिफोन सेवा प्रदायक कम्पनीहरूको तदारुकता कस्तो देखिन्छ? किनभने अत्यावश्यकीय समयमा अत्यावश्यकीय सेवा नै अवरुद्ध हुँदा स्थानीयले पीडामाथि पीडा खेप्नु परेको छ। यसमा कसरी ध्यान दिएका छन्, के छ सम्भावना?
गौतम, तपाईँले भने जस्तै विशेष गरी यो विद्युत लाइन नहुँदा, यो टेलिफोन इन्टरनेट नहुँदाखेरि जुन हिसाबले जनजीवनमा अर्को अप्ठ्यारो जटिलता छ र उद्धार कार्यलाई पनि यसले अप्ठ्यारो पारेको देखियो सूचना सङ्कलनको सन्दर्भमा पनि। र मैले अघि जसरी भने कहाँ कहाँ कति क्षति भएको छ र कहाँ कसलाई अप्ठ्यारो परेको छ भन्ने कुरो पनि तत्काल दिनको लागि र त्यसको व्यवस्थापन गर्न गाह्रो भइरहँदाखेरि यो जुन बाढी आएको छ निकै ठुलो क्षति पुर्याएको छ। यसले मानवीय क्षति मात्रै होइन, भौतिक संरचनाको क्षति पुर्याएको छ, विद्युत पोलहरू ढलेको छ र यो टेलिफोनको पोलहरू ढलेको कारणले यसको व्यवस्थापन गर्न समय लाग्ने अनुमान गरेको छौँ र विद्युत प्राधिकरणले करिब एक हप्ता लाग्न सक्ने यो चाहिँ पूर्वी नेपालको विद्युत सुचारू गर्न भनेर उसले प्रारम्भिक यो समय बताएको अवस्था छ।
पक्कै पनि।
र त्यसै गरी विशेष गरी यो टेलिफोनको सन्दर्भमा नेपाल टेलिकम र जुन एनसेलले प्रदान गरेको थियो यो दुवैको सेवाहरू लगभग पूर्ण रूपले अवरुद्ध भएको अवस्थामा देखिन्छ। एनसेलको सेवा अहिले पूर्वी नेपालमा छैन भने नेपाल टेलिकमको फोनहरू पनि करिब कसैलाई फोन प्रयास गर्नु पऱ्यो भने 1 घन्टा 2 घन्टा प्रयास गर्यो भने एउटा फोन या दुईटा फोन लागिरहेको छ। इन्टरनेट पूर्ण रूपले ठप्प हुँदाखेरि यसले पुरै प्रभाव पारेको छ। र गौतम, यो सँगसँगै एउटा जानकारी पनि गराउँ, यो जुन विद्युत र टेलिफोन नहुँदा, इन्टरनेट नहुँदा जुन समस्याहरू आइरहेको छ। पूर्वी नेपालमा यो सम्पर्क लगभग विच्छेद छ। सञ्चार माध्यमहरूको लागि समाचार सम्प्रेषण गर्ने सन्दर्भमा र सम्प्रेषित यो सङ्कलन गरेको सूचना सामग्रीहरू पठाउने सवालमा पनि अहिले निकै गाह्रो भएको छ। यो निकै कठिनाई स्थिति देखिएको छ। गौतम।
जानकारीका लागि धन्यवाद सचिन। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता सचिन पोखरेल, सुनसरीबाट समग्र पूर्वी तराईको डुबानको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। शुक्रबार रातिबाटै पूर्वी तराई डुबानमा छ। अहिले वर्षाको मात्रा केही घटेको छ, पूर्ण रूपमा रोकिएको छैन, पानी पर्ने क्रम केही घटेको छ। अहिले पनि सुनसरीको भोक्राहा गाउँपालिकाको वडा नम्बर 5 र 7 मा स्थानीयवासी फसिरहेका छन्, जसको उद्धार गर्नका लागि नेपाली सेनाको टोली त्यहाँ गएको छ, उद्धार कार्य सुरु भएको छ भने अन्य स्थानमा बाढीमा फसेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारिसकिएको छ। अहिले जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बसिरहेको छ। यो बैठकबाट एउटा निर्णय निस्केला, त्यसपछि उद्धार र राहतमा अझै गति दिन सकिने अनुमान गर्न सकिन्छ। यद्यपि अहिले पनि त्यहाँ रहेका नेपाल रेडक्रस सोसाइटी लगायतका विभिन्न सङ्घ संस्था, जिल्ला स्थित उद्योग वाणिज्य सङ्घको त्यहाँका इकाइहरू, त्यसैगरी अन्य स्थानीयले पनि सरसहयोग गरिरहेका छन्। राहतका लागि विभिन्न सुक्खा खानेकुरा त्यहाँ बाँडिएको छ र उनीहरूलाई सुरक्षित स्थानमा राखिरहँदा केही सरसहयोग स्थानीय तहबाट, त्यसैगरी स्थानीय प्रशासनले पनि गरिरहेको छ। र अहिले बैठक सकिए पछाडि अझै यो सहयोग गर्ने क्रम, यो राहतको क्रम अझै तदारुकताका साथ अगाडि बढ्ने अनुमान हामी गर्न सक्छौँ। यद्यपि जुन किसिमले विभिन्न विद्युत गृहहरू त्यहाँ रहेका सब स्टेसनहरूमा क्षति पुगेको छ, विभिन्न ठाउँमा पोलहरू ढलेका छन् बाढीका कारणले गर्दा, यो सम्पूर्ण चुस्त दुरुस्त बनाएर विद्युत सेवा सुचारू गर्न अझै एक हप्तासम्म लाग्न सक्ने भनेर विद्युत प्राधिकरणले अनुमान गरेको छ। टेलिफोन सेवाहरू पनि त्यति राम्रोसँग चलिरहेका छैनन्, प्रभावकारी रूपमा चल्न सकिरहेका छैनन्। निकै गाह्रो छ टेलिफोन सम्पर्क गर्न पनि। यस हिसाबले त्यहाँको तथ्याङ्क सङ्कलनमा पनि निकै अप्ठ्यारो स्थिति सिर्जना भएको छ। कहाँ को कस्तो अवस्थामा छन् भन्ने विषयमा जानकारी लिन पनि गाह्रो भइरहेको छ, राहत पुर्याउन पनि गाह्रो भइरहेको छ भने सञ्चारकर्मीलाई खबर सङ्कलनमा पनि टेलिफोन इन्टरनेट सेवा अवरुद्ध हुँदा निकै समस्या परिरहेको छ। हामीले यो विषयमा सुनसरीबाट जानकारी लियौँ। सुनसरी, त्यसैगरी मोरङ, झापा लगायतका जिल्लाहरूमा पूर्ण रूपमा डुबान छ यति बेला। सँगसँगै तराईका सबै जिल्लाहरू नै पूर्वदेखि पश्चिमसम्म नै डुबानमा परेको अवस्था छ। हामी महोत्तरीतर्फ लाग्दैछौँ। महोत्तरीमा कस्तो छ अहिले बाढीको प्रभाव भन्ने विषयमा जानकारी दिन सम्पर्कमा हुनुहुन्छ संवाददाता कमलेश मण्डल। कमलेश, अहिले महोत्तरीको अवस्था के छ? बाढी घटेको छ कि अझै बढ्ने क्रममा छ कि बाढी पीडितहरूको अवस्था के छ, जानकारी गराउनुहोस्।
गौतम, अहिले सदरमुकाम जलेश्वरमा रातो नदीको उर्लोदो भेलले जलेश्वर नगरपालिका 2 का 14 वर्षीय विकी कुमार ठाकुरको मृत्यु भएको छ भने महोत्तरी जिल्लाको एकमात्र कारागार जलेश्वर कारागारमा 10 फिट पानी प्रवेश गरेपछि त्यहाँ राखिएका 502 कैदीलाई छतमा राखिएको छ भने जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालय गरी करिब 22वटा सरकारी कार्यालयहरू डुबानमा परेको छ भने सबभन्दा अत्यधिक प्रभावित जलेश्वर नगरपालिका, बलवा नगरपालिका, मटिहानी नगरपालिका, रामगोपालपुर नगरपालिका र लोहरपट्टि नगरपालिका रहेका छन्। करिब 200 घर जति भत्किसकेको छ भने 1000 घरमा पानी प्रवेश गरिसकेको अवस्था छन्। करिब 500-600 भन्दा बढी परिवार विस्थापित भएको छ। उनीहरूलाई सरकारी कार्यालय, सरकारी विद्यालय र धर्मशालामा राखिएको छ। भर्खरै तपाईँको जलेश्वर जनकपुर सडक खण्ड, जलेश्वर मटिहानी सडक खण्ड र जलेश्वर बर्दिवास सडक खण्ड, जलेश्वर शमशी सडक खण्डमा करिब 10 फिटभन्दा पनि माथि पानी बगेका कारणले सदरमुकामसँग सम्पर्क विच्छेद भएको छ भने सदरमुकाम जलेश्वरमा रहेका बिजुली सब प्रसारण केन्द्रमा पानी प्रवेश गरेपछि त्यो मिटरलाई ट्रान्सफर्मरलाई क्षति पुर्याएको छ र यो समग्र रूपमा आजदेखि करिब एक हप्तासम्म बिजुली अवरोध हुने कुरा विद्युतका इन्जिनियर सूर्यनारायण मण्डलले बताएका छन् भने यहाँ इन्टरनेट सेवा र सञ्चार सेवाको पनि सम्पर्क विच्छेद भएको छ।
कमलेश, अब उद्धार गर्न बाँकी पनि अझै छन् सर्वसाधारण जो बाढीमा फसिरहेका छन्?
बिहान लोहरपट्टिको स्टेसन चोकमा जुन 5जना बाढीकोमा फँसिरहेको थियो, त्यसलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका संयुक्त टोलीले उनीहरूलाई उद्धार गरी आश्रयस्थलमा पुर्याएको छन्। भर्खरै जिल्ला प्रशासन कार्यालयमा जिल्ला दैवी उद्धार प्रकोप समितिको मिटिङ बसिरहेको छन्। क्षतिको आकलन, त्यसपछि विस्थापितलाई राहत वितरण गर्ने कार्यबारे निर्णय गरिने कुरा
अहिलेसम्म राहत वितरण गरिएको छ कि छैन? पीडितहरूले केही खान पाएका छन् कि छैनन्? जो हिजोदेखि सुरक्षित स्थानमा पानीमा रुझेर बसिरहेका छन्, उनीहरूको अवस्था के छ?
अहिलेसम्म कुनै निकायले तिनीहरूलाई राहत वितरण गरेको छैनन्। उनीहरू पालमुनि बसेर, सार्वजनिक विद्यालयमा बसेर कसैले चिउरा ले आफ्नो बालबच्चाको भरण पोषण गरिरहेका छन् भने, तर जिल्ला दैवी प्रकोप उद्धार समितिले पनि, रेड क्रसले पनि आफ्नो राहत वितरणका लागि तयारी अवस्थामा रहेको छ।
तयारी अवस्थामा रहे पनि 24 घण्टाभन्दा धेरै भइसक्यो बाढीले डुबेको, स्थानीयवासी त्यो ठाउँमा गएर बसेको। के तयारीलाई केले रोकिरहेको छ? किन स्थानीय प्रशासन, रेड क्रस लगायतका संस्थाहरू राहत लिएर पीडितसम्म पुग्न सकिरहेका छैनन् अहिलेसम्म?
बाढीको बहाव वृद्धि भइरहेका कारण गाउँघरमा जान, त्यसपछि बाटो सम्पर्क विच्छेद भएकाले त्यहाँ रेड क्रस कर्मी पनि पुगिरहेको छैनन्, स्थानीय प्रहरी प्रशासन पनि पुगिरहेको छैनन्। त्यही कारणले राहत वितरणमा पनि अहिले ढिला भइरहेको छ।
जानकारीका लागि धन्यवाद कमलेश। उहाँ हुनुहुन्थ्यो संवाददाता कमलेश मण्डल, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो महोत्तरीबाट। अवस्था त्यहाँ पनि उस्तै छ, राहत लिएर अहिले पनि स्थानीय प्रशासन पुग्न सकेको छैन। कारण पनि एउटै छ, अन्य जिल्लाको जस्तै पानीको बहाव घटेको छैन, पानी पर्न रोकिएको छैन, तर 24 घण्टाभन्दा धेरै समय भइसक्यो बाढी पीडितहरू पानीले डुब्नबाट बचेको स्थानमा गएर बसेको, उनीहरू भोकै छन्, खान केही पाएका छैनन्, उनीहरू चिउरा दालमोटको आशमा छन्। स्थानीय प्रशासन पानी रोकिने प्रतीक्षा गरिरहेको छ। यसबीचमा अर्को एउटा ब्रेकिङ न्युज हामी चलाइरहेका छौँ। बाराको महागढीमाई नगरपालिका 1 बरियारपुरमा 12 वर्षीय मैफुज आलमको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ। यो बाराको खबर हो। पौडी खेल्ने क्रममा एकजना 12 वर्षीय बालकको मृत्यु भएको छ। बाराको महागढीमाई नगरपालिका 1 बरियारपुरमा मैफुज आलम, 12 वर्षीय मैफुज आलमको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। यति ठूलो मात्रामा बाढीले क्षति पुर्याइरहेको छ, जताततै जलमग्न छ। यस्तो अवस्थामा पौडी खेल्न गएका 12 वर्षीय मैफुज आलमको मृत्यु भएको छ। दुखद खबर बाराबाट प्रसारण गर्यौं। हुन त यति बेला देश नै दुःखमा छ र हामी पनि दुःखमा छौं। पहाड पहिरोको चपेटामा परेको छ, तराई डुबानमा छ, पहिरोले कैयौं घर बगाएका छन्, धेरैजना विस्थापित भएका छन्। तराईमा धेरै घरमा पानी पसेको छ, धेरै घर डुबेको छ, हजारौं विस्थापित छन् र अहिले पनि राहतको पर्खाइमा छन् उनीहरू। हरेक जिल्लाको पनि विभिन्न स्थानीय तहमा पुगेर हाम्रा संवाददाताहरूले त्यहाँबाट बाढी पीडितको अवस्थाको बारेमा जानकारी गराइरहेका छन्। हामी तपाईँ दर्शक समक्ष त्यो जानकारी राखिरहेका छौँ। यति बेला हामी अब उदयपुरतर्फ लाग्दैछौँ। भोटराज राई सम्पर्कमा हुनुहुन्छ संवाददाता। त्यहाँ कस्तो छ मौसमी अवस्था, पहिरोको प्रभाव के छ उदयपुरमा, बाढीको प्रभाव कस्तो छ भन्ने विषयमा जानकारी लिन्छौँ। भोटराज, अहिले के छ उदयपुरको अवस्था, जानकारी गराउनुहोस्।
गौतम, उदयपुरमा हिजोदेखि खास गरी दुई दिनदेखि निरन्तर वर्षात चलिरहेको छ। अहिले पनि वर्षात चलि नै रहेको अवस्था हो। यस कारणले खोला नदी भेल सबै यो बढेर खास गरी सदरमुकाम गाईघाट र यसको आसपासका क्षेत्रहरू डुबानमा परेको अवस्था छ। नदी खोला आसपासको क्षेत्रहरू कटानमा परेको छ। यतिन्जेलको अवस्थामा स्थानीय बस्तीहरू निकै नै डुबान परेको छ। अहिलेसम्म अत्यन्तै ठुलो त्यस्तो क्षतिहरूको विवरण नआए पनि उच्च जोखिमहरू चाहिँ बढिरहेको जानकारी आएको छ र स्थानीय प्रशासनले यो उच्च जोखिम अब पर्न सक्ने एउटा प्रभाव र पर्न सक्ने जोखिमलाई ध्यानमा राखेर सुरक्षाकर्मीहरू तैनाथ राखिरहेको अवस्था छ।
अहिले सर्वसाधारणहरू बाढीको डरले आफ्नो घरबाट सुरक्षित स्थानतर्फ लाग्नुपर्ने अवस्था छ कि उनीहरू अहिलेसम्म चाहिँ आफ्नै घरमा नै बसिरहेका छन्, बस्न सक्ने अवस्था छ, के छ?
अब अहिले यतिन्जेलसम्म त्यसरी सुरक्षित स्थानमा गइसकेको अवस्था नरहे पनि, जान नपरेको अवस्था रहे पनि अब यो बर्सात अझै नरोकिएको अवस्थामा सुरक्षित स्थानहरूको खोजी र पहिचानको अब अहिले अवस्था भइरहेको छ र जानुपर्ने अवस्था रहेको छ। यसपछि नै यसरी नै निरन्तर बढिरहे डुबान क्रमिक रूपले बढिरहेको छ। यो डुबानको कारणले अहिले सदरमुकामका यहाँको बजार पसलहरू पनि सबै बन्द रहेका छन्। सानातिना सवारी साधनहरू पनि सञ्चालन हुन सकेका छैनन्। एक खालको स्थानीय जनताहरूमा त्रास पैदा गरिरहेको छ गौतम।
यो त्रास उत्पन्न भइरहँदा नि भोटराज, अब हामीले अन्य जिल्लाबाट पनि सिक्न सक्छौँ। अन्य जिल्लामा धेरै ठुलो क्षति बेहोरिरहेका छन् सर्वसाधारणले। यस्तोमा अब उदयपुरमा त्योबाट बच्नका लागि केही उपायहरू अपनाइएका छन्, जस्तो भौतिक सामग्री जोगाउने, मानवीय क्षति हुन नदिने, सकेसम्म कमभन्दा कम भौतिक सम्पत्तिको क्षति कसरी गराउने भन्ने विषयमा केही छलफलहरू चलेका छन्। जिल्ला स्थित प्रशासनले दैवी प्रकोप उद्धार समिति त्यहाँ जिल्लाको के गरिरहेका छन् उनीहरू?
पक्कै पनि यो पूर्व तयारीको निमित्त सचेतना विभिन्न ठाउँमा स्थानीय जनतालाई जानकारी गराउने र उद्धारका सामग्रीहरू तमतयार राख्ने, सुरक्षाकर्मीहरू तमतयार राख्ने र स्थानीय जनतालाई पनि सचेत रूपमा बस्न आग्रह स्थानीय प्रशासन प्रहरीबाट भइरहेको छ। यसै गरी यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूले पनि गाउँ गाउँमा दैवी प्रकोप समितिहरू, उपसमितिहरू खडा गरेरै यसको यो आउन सक्ने एउटा समस्या प्रकोपलाई चाहिँ पूर्व तयारीको रूपबाट नै तयारी चाहिँ रहेको हामीले पाएका छौँ।
अब विभिन्न खोलाहरू सदरमुकाम लगायत बस्तीमा पस्न नदिने उपाय अपनाउन सकिने अवस्था छ कि छैन अहिले?
गौतम, खास गरी अहिले यो सदरमुकाम नजिकै रहेको बरुवा खोलाले त्यहाँ साकेला टोल नजिकै कटान सुरु गरेको भन्ने बित्तिकै यहाँ सुरक्षाकर्मीहरू गएर त्यहाँ रोक्ने प्रयास गरिरहेको अवस्था रहेको छ र खास गरी अलि जोखिम क्षेत्रहरूमा समयमै सुरक्षाकर्मीहरूले तैनात गरिरहेको अवस्था छ गौतम। तयारीको अवस्था चाहिँ यहाँ निकै नै रहेको हामीले पाएका छौँ गौतम।
जानकारीका लागि धन्यवाद भोटराज। उहाँ हुनुहुन्थ्यो संवाददाता भोटराज राई, उदयपुरबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। उदयपुरको सदरमुकाम लगायत विभिन्न बस्तीमा बाढी पस्ने क्रम त सुरु भएको छ, यद्यपि अहिले नै त्यस्तो आत्ति हाल्नुपर्ने, सर्वसाधारण घर छोडेर अन्यत्र स्थानमा जानुपर्ने अवस्था सिर्जना भएको छैन। यसबीचमा विभिन्न पूर्व तयारीहरू पनि गरिएका छन्। उदयपुरमा सुरक्षाकर्मीले जहाँ जहाँ कटानको सम्भाव्यता देखिएको छ, सम्भाव्य क्षेत्रमा गएर त्यहाँ कटान रोक्ने प्रयास गरिरहेका छन्। विभिन्न सञ्चार माध्यम लगायत स्थानीय प्रशासन मार्फत, विभिन्न व्यक्तिहरू मार्फत पनि त्यहाँ जनचेतनाका लागि विभिन्न सन्देशहरू प्रवाह भइरहेका छन्। बाढीबाट कसरी बच्न सकिन्छ, विषम परिस्थिति आएमा के के गर्न सकिन्छ, कसरी आफूलाई सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा त्यहाँ विभिन्न उपायहरू पनि अपनाइएको छ जनचेतनाका लागि भने अहिले पूर्व तयारीहरू पनि विभिन्न गरिएका छन् र त्यस्तो खतराकै स्थिति भने आइ नसकेको भनेर हामीले उदयपुरबाट जानकारी लियौं। हामी निरन्तर रूपमा बाढी र पहिरोले पुर्याएको क्षतिको विषयमा खबर प्रसारण गरिरहेका छौँ। अहिले जनसरोकारमा छौँ, जनसरोकारको समय सकिएको छ। हामी निरन्तर रूपमा जनसरोकार पछि पनि बाढी पहिरो लगायतका खबरहरू हरेक क्षणमा तपाई दर्शकलाई जानकारी गराउनेछौँ। जनसरोकार भने अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।